सहकारीको रकम हिनामिना गरेको आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज बिहान चितवन ल्याइएको छ। उनलाई बुद्ध एयर मार्फत चितवन ल्याइएको हो। चितवनको सहारा सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा चितवन प्रहरीमा मंसिर 5 गते नै पूरक जाहेरी दर्ता भएको थियो। यसबारेमा अनुसन्धानको लागि काठमाडौँबाट लामिछानेलाई सिधै चितवन ल्याइएको हो। सहारा चितवन सहकारीकै रकम हिनामिना अभियोगमा पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाललाई पनि 2 दिन लगाएर बयान लिएको थियो। उनीहरूलाई आइतबार चितवन ल्याएर हिजो बयान लिएको थियो। लामिछानेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हिजो बयान सकिएको थियो। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार लामिछानेसँग 74वटा प्रश्न सोधिएको छ। स्वर्ण लक्ष्मीबाट लिएको ऋण फिर्ता रकम र फिर्ता हुन नसकेको रकम बारेमा उनलाई प्रश्न गरिएको थियो। यता चितवन जिल्ला प्रहरी कार्यालयका डीएसपी भेषराज रिजालले दिएको जानकारीका अनुसार अब उनलाई चितवन जिल्ला प्रहरी कार्यालय हुँदै जिल्ला सरकारी वकिलको कार्यालयमा लगी आजै बयान थाल्ने तयारी छ। चितवन लामिछानेको निर्वाचन क्षेत्र पनि हो। उनलाई चितवन ल्याइने भएपछि सुरक्षा चुनौती हुने देखिएपछि प्रहरीले उनलाई कुन उडान मार्फत चितवन ल्याइने भन्ने बारेमा जानकारी सार्वजनिक गरेको थिएन। त्यहाँ सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो। तर विमानस्थलबाट प्रहरी कार्यालय लैजाँदै गर्दा रासोपाका समर्थकले रवि चढेको गाडी नै घेरेका थिए। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएका रविमाथि सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारी तथा काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा ठगीको अनुसन्धानका क्रममा उनको बयान भइसकेको छ। सुप्रिम सहकारी ठगीको अनुसन्धानका लागि उनलाई पोखराबाट रूपन्देहीको भैरहवा समेत लगिएको थियो। रविलाई वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा सञ्चालित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनको विषयमा पनि बयान लिने तयारी छ। यद्यपि यसका विषयमा रविलाई पक्राउ गर्न अनुमति लिएको छैन। सो सहकारीबाट अवैध तवरले गोर्खा मिडिया नेटवर्क प्रणालीमा 8,58,44,000 रुपैयाँ प्रवाह गरिएको भेटिएको थियो। उक्त सहकारीका अध्यक्ष जीवी राई हुन्। पर्सा प्रहरीले गोर्खा मिडियाका प्रबन्ध निर्देशकको हैसियतले लामिछाने राई र पूर्व डीआईजी छविलाल बन्जाडे जोशीका विरुद्धमा पक्राउ अनुमति माग गरी अनुसन्धान अगाडि बढाउन लागेको जिल्ला प्रहरी कार्यालयका एसपी कुमोद ढुङ्गेलले बताएका छन्। सहकारी ठगीमा उक्त गिरोहमाथि अनुसन्धान गर्ने पर्सा पाँचौं जिल्ला हुनेछ। साना पाइला सहकारीबाट गोर्खा मिडियाको नाममा ग्लोबल आइएमईमा सञ्चालित बैंक खातामा रकम प्रवाह गरिएको कुरा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले औल्याएको थियो। 2078 वैशाखदेखि साउनसम्मको बैंकिङ कारोबारको विवरण स्टेटमेन्टले रकमको अपचलन पुष्टि गरेको एसपी ढुङ्गेलले बताएका छन्। सहकारी पीडितको जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गर्दा संस्थाकी उपाध्यक्ष तथा मिस नेपाल प्रतियोगिताकी पूर्व प्रतिस्पर्धी नेहा पौडेल आफै प्रहरीमा उपस्थित भएकी थिइन्। सहकारीका कर्मचारी राधेचन्द्र यादव प्रहरीद्वारा पक्राउ गरिएका थिए। जिल्ला अदालतले पौडेललाई गत साउन 21 गते 1 करोड 10 लाख धरौटीमा रिहा गरेको थियो। यादव पनि 35 लाख धरौटीमा रिहा भएका थिए। रविलाई अदालतले पछिल्लो पटक थप 15 दिनको समय थप गरेको छ।